नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यही ज्येष्ठ 13 गते जारी गरेको शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 छ। त्यो शिक्षक सरुवा सम्बन्धी निर्देशिका चाहिँ नेपालको संविधान अनुसारको सङ्घीयताको मर्म र भावना विपरीत रहेको कुरा हामी सबैले छलफल गरेर निष्कर्षमा पुगेका छौँ। र यो शिक्षक सरुवा सम्बन्धी निर्देशिकाले शिक्षकलाई सरुवा हुनका निम्ति सहज वातावरण बनाइदिने भन्दा पनि सरुवा प्रक्रिया नै बन्द गर्ने अवस्था सिर्जना भएको कुरा पनि प्रक्रिया छलफलमा व्यक्त भएको छ। र यो शिक्षक सरुवा प्रक्रियाले निर्देशिका कार्यान्वयनमा यदि आयो भनेदेखि सामुदायिक विद्यालयहरूको गुणस्तर धराशायी हुने र सार्वजनिक शिक्षालाई कमजोर बनाएर फेरि पनि सरकार घुमाउरो बाटोबाट महँगो शिक्षा, निजी शिक्षालाई प्रोत्साहन दिने बाटोमा लागेको हामी सबैले अनुभूत गरेका छौँ। र यो शिक्षक निर्देशिका मार्फत शिक्षक सरुवा हुने हो भने जसरी सामुदायिक विद्यालयहरू सीमित स्रोत साधन, सीमित शिक्षक दरबन्दीको बावजुद पनि सञ्चालन भइराखेको छ, प्राथमिक तहका शिक्षकहरूले उच्च तहमा पठन पाठन गर्नुपर्ने अवस्थाहरू आएको छ। त्यो अवस्थालाई पनि समस्या सिर्जना गरेर सामुदायिक विद्यालयमा राम्रो गर्ने एउटा शिक्षकको टिम निर्माण गरेको छ। त्यो टिम निर्माण पनि अप्ठ्यारो पारेर अन्तिममा सामुदायिक विद्यालयले समाप्त पार्ने दिशातिर जाने निष्कर्ष निस्केको हुनाले यो निर्देशिका नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तत्काल खारेजी गरेर शिक्षाका समग्र समस्यालाई समाधान र सम्बोधन गर्नका निम्ति तत्काल सङ्घीय शिक्षा ऐन जो अहिले संसदमा विचाराधीन छ, संसदीय समितिमा छलफलको अवस्थामा रहेको छ, यसलाई तत्काल प्राथमिकतामा राखेर पारित गरेर नेपालको समग्र शिक्षा प्रणालीमा सुधार गर्नका लागि सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपाल, नेपाल सरकार समक्ष माग गर्दछ। यो अत्यन्तै प्रतिकूल र अत्यन्तै शिक्षक साथीहरूलाई हतोत्साहित बनाउने, निरुत्साहित बनाउने, सामुदायिक विद्यालय व्यवस्थापन समितिलाई गलत आक्षेप लाउने र विद्यालय चाहिँ समुदायको हातबाट, अभिभावकको हातबाट खोस्ने जुन प्रपञ्चका साथ यो आएको छ र यो निर्देशिका खारेज हुन सकेन भनेदेखि हामी सशक्त आन्दोलनको तयारीमा जानुपर्ने अवस्था सिर्जना हुन्छ, ताकि सरकारलाई आन्दोलन नगरिकन, सरकारलाई दबाब नदिइकन, सरकारले कुनै पनि कुरा बुझ्न तयार छैनन् भने सरकारले जे आवश्यक महसुस गर्छ, जस्तो तरिकाको आन्दोलनको आवश्यकता सरकारले महसुस गर्छ त्यही तरिकाको आन्दोलनमा उत्रिनका निम्ति विद्यालय व्यवस्थापन समिति महासङ्घ र त्यसै गरी शिक्षक महासङ्घ लगायतका समग्र शैक्षिक जगत नै त्यसका निम्ति तयार भएको जानकारी गराउँदछु।